ल हामी घरबाट निस्क्यौँ।
ल आज चाहिँ अब दमदमेको यात्रा।
ल अब चाहिँ गाउँ दमदमे गाउँ होइन।
अब we are getting ready to go Damdame village
ल ल ठिक छ।
होइन। ल अब
दमदमे गाउँ
सवारी साधनमा सर
ए स्कुटीमा अब अफ रोड ट्राभल। यहाँबाट चाहिँ कति 20 21 22 लगभग 22 किलोमिटर होला होइन, 22 किलोमिटरको बाटो। ल त ल है त अब चाहिँ लाग्नु पऱ्यो।
ल
ल ल हामी चाहिँ अब नयाँ बजार
नयाँ बजार चोक तलै पृथ्वी चौकबाट जाने।
ल पृथ्वी चौकबाटै जानु है। यहाँबाट सर्वप्रथम आजको मौसम चाहिँ यस्तो। ल हामी चाहिँ गाउँ दमदमे भिलेज। ल है गाउँतिर जाडोको बेलामा गाउँमा गएर चाहिँ होइन त्यहाँबाट लोकल कुखुरा काटेर कुखुरा झ्याङबाट कुखुरा खानु पऱ्यो नि त होइन। खानु पऱ्यो अब अहिले चाहिँ हामी चाहिँ पृथ्वी चोक
पृथ्वी चोक आइपुग्यो। पृथ्वी चोक, पृथ्वी चोकको दृश्य, पृथ्वी चोकको दृश्य,
पृथ्वी चोकमा काँडको अवस्था होइन।
पृथ्वी चोक
गएर
के चाहिँ
होइन
टोलबेडा
पृथ्वी चोक
कहाँबाट लाने कि?
हामी चाहिँ अब पृथ्वी चोक जान सकेर चाहिँ अब हामी चाहिँ है आइपुग्यो सिर्जना चोक।
अहिले कहाँबाट लाने
स्टे ट्युन। हामी चाहिँ अहिले सिर्जना चोक।
राम्रोसँग सिर्जना चोक।
Slow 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 slow.
दाइले पनि पछाडि
ए
जाडो भयो त। ल जाडो सियो जाडो भयो त बाटो।
चिरोमा चाहिँ यस्तो
बाटो त सही बनाएको छ यतातिर,
बाटो बाटो चाहिँ अलिकति डह्रो पर्दो बाटो,
सही बनाएको छ बाटो,
डह्रो पर्दो
डह्रो बाटो बनाएछ दामी। ग्याप लाउनु पर्ने नि ग्याप है। त्यो झोला मैले अगाडि भिड्छ है, होइन क्या अगाडि चिसोले तर मुटुमा हान्यो क्या।
ए होइन ठिकै छ ठिकै छ, हिँड्ने हो।
अँ
ल त
अलनचोकबाट अगाडि बढ्दै
अलान चोक
होइन, त्यहाँसम्म मात्रै हो, त्यहाँदेखि उता त फेरि अच्छावाला बाटो छ नि।
सुरु भयो। यहाँ त अब अफरोड सुरु,
होइन यहाँ
अफरोड। फेरि यता बाटो बनाएर रहेछ अहिले फेरि यहाँ पिच बनाएको छ।
त बनाएको छ नि, अच्छावाला बाटो आयो। यहाँदेखि त दामी बनाएको छ नि बाटो। दाइ आएको छैन र यो बाटो बनाएपछि?
आउँछ आउँछ।
अँ
अझ बनाएको छैन होला, बनाएको रहेछ।
चिसो त लास्टै चिसो भयो है, डेन्जर चिसो भयो है।
चिसो है, तेरो डेन्जर आज पानी के
आमामा ओहो, मोमो प्लेटहरू आयो, मोमो प्लेट। ओइ बाटो छ।
डेन्जर चिसो। अब चाहिँ अफरोड सुरु भयो।
अब चाहिँ अफरोड सुरु भयो है,
ल हे, अब चाहिँ अफरोड सुरु, अब चाहिँ अफरोड अब सुरु।
अब चाहिँ सुरु भयो खतराङ खुत्रुङ बाटो। अफरोड भए पनि यतातिरको त्यति साह्रो खतम चाहिँ छैन है फेरि।
अफरोड अब यहाँको चाहिँ अफरोड सबै अफरोड सुरु।
आज मौसम पनि त्यस्तै भयो कि सरर थियो नि त, अहिले चाहिँ यस्तो खतराङ खुत्रुङ भइगएको छ क्या।
बाटो अब त्यही पनि बाटो है, बाटो
अब पिच गर्ने अब त्यहाँसम्म गरेर चाहिँ अब त्यहाँदेखि यता पनि गर्छ होला नि त,
त्यस्तो बनाएको छ।
त्यस्तो बनाएको छ नि।
हेर्नु त पामे बजार, हामी चाहिँ अब आइपुग्यौँ पामे होइन।
पामे बजार पुग्यो, पामे बजार। अब पामे बजार जस्ट 30 सेकेन्ड। तर यो
यो मोबाइलबाट लिएको भिडियो अब
यो तिङखेले जस्तो झ्याङलाङ झुङलुङ झ्याङलाङ झुङलुङ।
अफरोडमा टिभीएस एन्ट्रोकमा ठिकै हुँदो रहेछ यो स्कुटीमा।
टिभीएस एन्ट्रोक अब कसैले म सजेस्ट गर्न चाहन्छु है, स्कुटर किन्न मन लाग्यो भने चाहिँ टिभीएस एन्ट्रोक चाहिँ सही हो।
टिओ
अब
भन्दा त ठिकै हुँदो रहेछ है।
डिओ भन्दा त सही हो, मजा आउन के अरे मजा आउँछ चलाउन। अनि एप्रिला पनि सही लाग्छ मलाई अफरोडको लागि, तर एप्रिला पछिको चाहिँ एन्ट्रोक चाहिँ number 1 best.
हो
I like this scooter रे।
ल पामे बजार
पामे बजार आइपुग्यो।
पामे बजार आइपुग्यो।
बजारभित्र पछि अहिले बाटो यस्तो छ। ओए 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 ओए। अब पामेको खोलामा पनि पुल बन्दैछ।
अलिक स्लो गर के यहाँको त्यो ल बाबा हिँड्यो हिँड्यो जाउँ जाउँ।
अनि अब कुन चाहिँ पुरानै बाटो जाने सिधै यहाँनिर आएदेखि अहिले त है पामेको
यो होइन, यो पुरानो बाटो जाऊँ है। ल हेर्नु ए यहाँको खोला त सब उस भइसकेको रहेछ नि त। ल हेर्नु पामे है, यहाँ पुल बनाउनु लाग्छ। पहिला यहाँ खोला भएर चाहिँ एकदम गाह्रो हुन्थ्यो,
गाह्रो, एकदमै गाह्रो बर्खामा चाहिँ।
एकदम गाह्रो हुन्थ्यो, बर्खाको बेलामा चाहिँ एकदम गाह्रो हुन्थ्यो।
अब
अहिले चाहिँ ल
अहिले चाहिँ अब बनाउन लागेको अवस्था।
अहिले चाहिँ ल हेर्नु ल, हामी चाहिँ ल हेर्नु अब यहाँ पुल बनाउनु लागेको रहेछ।
अब खतरा पामे खोला
पहिला चाहिँ बर्खाको बेला एकदम गाह्रो हुन्थ्यो यहाँ चाहिँ, अहिले चाहिँ पुल बनाउनु लाग्छ। अब चाहिँ अब 2-4 महिनाभित्र पुल बनिसक्छ यहाँ।
पुल बन्छ।
ल ल फेरि लौरुक आइपुग्यो अहिले हामी
लौरुक बजार,
होइन,
लौरुक बजार आइपुग्यो। लौरुक बजार आइपुगेको अवस्था।
लौरुक आइपुग्यो। फेरि अब अझै कति हामी कति बजीतिर पुगिन्छ होला माथि रमतामे?
अहिले कति बज्यो? 4, 4:15, 4:30। यो घडी अलिकति फस्छ कि यो हाम्रो घडी भन्दा मोबाइलमा भन्दा नि। अब सरासर गयो भने त पुगिन्छ छिटै। ओहो सर है, बाटो चाहिँ यस्तो छ है। आमामामा, यहाँको खोला पनि बडा ठुलो ड्याम, सावधान।
ल ल यता चाहिँ अब हामी कार्कीदर आइपुग्यो। यता चाहिँ पुल बनाउने बाटो निर्माण कार्यक्रम हुँदैछ। अब त्यो भएर हामी चाहिँ अब यो बाटो लाग्न पर्ने भयो। अब
अब अर्कै बाटो बदली गर्नु पर्यो। अब ट्र्याक चेन्ज, अब नयाँ बाटोबाट आइयो।
अहिले चाहिँ हामी कार्कीदर
कार्की तकाराको बजार।
यहाँ चाहिँ
मास्टर बाजेको घर कुन हो र?
कुन चाहिँ हो मास्टर त्यो मैले त आएन, मैले चिन्दिनँ, मैले त
यो हो, त्यही चाहिँ हो कि जस्तो मलाई लागिरहेछ, त्यही होला।
है। हामी चाहिँ यही बाटो आउनु है।
हजुर अँ, यो खोल खोलाई।
एकछिन त्यता बाटो बन्द भएर होइन, बाटो
हजुर अँ।
ल
बाटो त यस्तो
चाहिँ महाभयङ्कर ठुलो।
बर्खा बेलामा चाहिँ यहाँ त ए
यहाँ त
खोलाले त कहाँ गयो अनि।
जमिनै देखिँदैन, यहाँ त पुरै खोला हो यो त। यहाँदेखि त्यहाँ पारीसम्म
ओहो यार, हामी सब उताबाट अब त्यो पुल बनाउँदैछ त्यहाँ, त्यसले गर्दाखेरि अब यत्रो घुम्नु पऱ्यो नि त होइन,
टन्नै घुम्नु पऱ्यो, धेरै घुम्नु पऱ्यो नि।
धेरै घुम्नु पऱ्यो। पुल बनाउनु लागेको त ऊ हो है,
अब सिधै त होला नि होइन,
होला नि सिधै, अब खोइ सिधै होला।
अन्जान बाटो अब खोइ
अब यताबाट कता कता, यता होइन, यता यता कता अरू कता पुगिन्छ थाहा छैन होइन। हामी अब उहाँ उतातिर माथि जाने बाटोतिर हो कता।
यताबाट चाहिँ कहाँ पुगिन्छ होला, माथि जाने बाटो रहेछ।
अब हामी चाहिँ सिधै हो,
अब यहाँबाट चाहिँ
यही बाटो बाटो, तर धेरै घुम्न पऱ्यो क्या है।
खोलाको बगर बगरै, ओहो ओहो,
ल पुल अब यस्तो बन्दैछ नि त पुल होइन,
अझै आधाभन्दा बढी रहेछ बन्नु पर्ने।
अब यस्तो बन्दैछ पुल, त्यसले गर्दा अब ल हिँड्नु त
यहाँ पुरा मरुभूमि जस्तै रहेछ, चिप्लेटी खेल्न सक्ने सम्भावना रहेछ क्या यहाँ।
पुरा
चिप्लिएर फेरि अहिले झन्डै चिप्लेर ल्याङ्गै पछारिएको आँखे
अघि भरे निस्किगयो, भर्खरै निस्किपुग्छ बाटो त। यो हेर्नु ल
डर, चिप्लेटी खेल्यो पनि फन फनै घुम्ने नि, गाह्रो छ हो, गाह्रो छ।
एकछिन है, मैले यता यता पुलतिर देख्नु पऱ्यो नि त।
अब अह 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 अह
ओहो ल हेर्नु, ल यो हेर्नु पुल बन्दैछ,
ल पुल चाहिँ
उतातिर पुल बन्न लागेको बाटो पुरै।
अब बर्खा आउनुभन्दा अगाडि नै बन्ला जस्तो लागेको है। अब चाहिँ पुरानो बाटो लाग्यो हामी।
ल हामी ल जाऊँ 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 जाऊँ। हामी चाहिँ अब ठुलाखातिर आइपुग्यो होइन।
ठुला ए
यता माथि गयो भने चाहिँ कतातिर हो?
माथि त खै हरपन जाने बाटो हो, त्यही होला नि।
हर्पन, हर्पन खोला भन्ने। अझै अब हामीलाई चाहिँ यहाँबाट चाहिँ कति टाइम जति लाग्ला, अब कति बजीतिर पुग्यो होला? यहाँ ठ्याक्क स्कुटीको घडीमा हेर्दाखेरि चाहिँ अब कति बज्यो, 4:30 भयो होइन।
4:30 भयो के अरे। अब स्कुटरमा अलिकति टाइम फास्ट छ, 4:30 4:15 भयो होला। कसले हो
होइन भयो भयो, हामी चाहिँ अहिले अब ल घाटसिना आइपुग्यो
घाटचिना आइपुग्यो, घाटीचिना,
होइन। घाटसिना बजार, घाटसिना आइपुग्यो।
यो हो घाटचिनाको बजार।
दिदी घाटसिना
बस त गइसक्यो रहेछ है।
बस गइसकेको माथि जाने।
घाटचिना आइपुग्यो है, घाटचिना, यो घाटचिनाको पुल है। घाटचिना आइपुग्यो, घाटचिनाको बजार।
यता हेरौँ है, यता पुलमा त्यो छैन भन्थ्यो अरे।
तारा दाइको त्यहाँबाट केही ल्याउनु पर्छ कि सोध्नु पऱ्यो फोन गरेर।
अहिले चाहिँ हामी घाटसिनाबाट चाहिँ अब फेरि माथि गाउँतर्फ जाँदैछौँ। घाटसिनाबाट अब गाउँ यहाँबाट कति टाइममा पुगिन्छ सन्तोष गाउँ? यता हेर,
अब चाहिँ 45 मिनट।
45 मिनटमा पुगिन्छ।
है ल हुन्छ,
एकछिन है त सन्तोष, एकछिन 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 पक्का सन्तोष, एकछिन 45 मिनटमा है। अब हामी चाहिँ अब घाटसिना ल जाऊँ जाऊँ जाऊँ
जाउँ है। ल अब चाहिँ हामी गन्तव्य स्थानतिर प्रस्थान गर्दैछौँ।
अलिकति
अब चाहिँ अघिसम्म चाहिँ अब सिधा बाटो थियो भने अहिले चाहिँ सिधै ठाडो हिमाल चढे जस्तै।
माथि धमधम अफरोड, अब ए भयङ्कर अफरोड, अब चाहिँ यहाँबाट चाहिँ
अब चाहिँ
भयङ्कर अफरोड छ, अब भयङ्कर भयङ्कर।
डर लाग्ने बाटो हो।
हेर्दैछु
बाटोको अवस्था चाहिँ दयनीय छ है।
बाटो त यो कस्तो
गाह्रो गाह्रो गाह्रो
अफरोड हो पुरै।
अफरोड पनि
उहाँ माथिको गाउँ पुग्नुपर्छ।
महा अफरोड हो नि, अफरोडमा अफरोड पनि महा अफरोड,
अब
पुरा घुन्टाङ घुन्टाङ मादल बजाए जस्तै हो, घुन्टाङ घुन्टाङ। बाटो त खत्तमै भइसक्यो नि।
बाटो यस्तो छ अब
ल हेर्नुहोस् है, बाटो अवस्था यस्तो छ,
बाटो। सर अफ रोडको जस
मजा आउँछ जे होस् अफरोडमा चाहिँ। दमदमे गाउँ घुम्न आउनुहोस्, अब दमदमे गाउँ घुम्न आउनुहोस्
अफ रोडको अनुभव भइयो। ओहो जाडो पनि पर्यो यहाँ, अलिअलि ओहो अलिक राम्रो सिधै
लगायत। यहाँबाट डाइरेक्ट पञ्चासे। ओहो यहाँ चाहिँ यस्तो छ है यहाँ।
फिल्टर र फोटो
के हो,
यहाँ के अलिक उस छ भने कि यहाँ अलिक उस खेल्छ होला नि, चिप्लेटी गुदगुदी खेल्छ।
चिप्लेटी खेल्छ होला नि यहाँ। नखेल है चिप्लेटी नखेल, तान तान भइरे। तर एन्ट्रोक चाहिँ सही हो क्या,
डब्लु हामी चाहिँ अहिले टिभीएस
एन्ट्रोकको चाहिँ
एन्ट्रोकोमा
यहाँ चाहिँ नयाँ बनाएर रहेछ नि त फेरि। ओहो अब यो टिभीएस एन्ट्रोकको मजा आउँछ क्या फेरि। ओहो अहिले यहाँ सोलिङ गरेको रहेछ नि त। पाङको पुलमा
ल हेर्नु हामी
अहिले लगभग 5 बज्न लागिसक्यो।
यहाँ पुलमा चाहिँ एकैछिन उता हिँड्ने, पुलमा चाहिँ यता साइड एक सेकेन्ड साइड अगाडि अलि अगाडि।
अब पुलमै
ल ल ल है, यहाँ खोलामा स्विमिङ गर्न आउनु मन छ भने ट्याक्क लगाएर है।
है यहाँ बर्खामा चाहिँ स्विमिङ गर्ने अब भिडभाड हुन्छ मजाको। यहाँ चाहिँ अब स्विमिङ पुलको जस्तै आनन्द आउँछ।
एकछिन एकछिन एकछिन
बजार भइसक्यो नि त यहाँ त। अब
ल हेर्नु है, यहाँ स्विमिङ गर्नु, स्विमिङको लागि।
यहाँ त बजार भइसक्यो, त्यता नि घर बन्यो रहेछ। आमा
ल ल जाउँ जाउँ जाउँ। ल यो चाहिँ हाम्रो गाउँको खोला, के अरे यो खोलाको नाम बिचारी राह होइन, बिचारी राह भन्छ यो खोलालाई, मादिबाङ। ल है, हामी चाहिँ गाउँतर्फ जाँदैछ। यो पौडी खेल्नुमा अन्त गाउँको खोला त्यो ए यता चाहिँ कता उता पारीको पुल चाहिँ, उहाँ पारीको पुल भएको चाहिँ त्यो बाटो चाहिँ कता जान्छ भने चाहिँ ऊ उहाँ भएको पुल चाहिँ त्यो बाटो चाहिँ हर्पन गाउँ जाने बाटो। ल हेर्नु मादिबाङ पुल, यो चाहिँ पुरानो पुल, पहिलाको, हामी पहिला चाहिँ यो चाहिँ पुरानो पुल, पहिला चाहिँ अब खुट्टाले त्यतिखेर चाहिँ गाडी बाटो थिएन के अरे, गाडी बाटो नहुँदाखेरि चाहिँ हामी चाहिँ यही बाटो चाहिँ पुलबाट चाहिँ अनि हिँडेर यता पोखराको लागि पोखरा जानु पर्ने त्यही बाटो हो हामी पहिला हिँडेर जाने बाटो। अनि त्यसपछि चाहिँ अनि यता गाडी यो पुल नबन्दा चाहिँ अनि गाडी हिँड्दाखेरि चाहिँ अनि यो बाटोबाट चाहिँ गाडी हिँड्थ्यो। अहिले चाहिँ यहाँ पुल बनाएको भएर चाहिँ धेरै सजिलो भएछ। बर्खा बेलामा चाहिँ एकदम गाह्रो हुन्थ्यो पहिला यो पुल नहुँदाखेरि, खोलाबाट जानु पर्थ्यो पहिलाको पुल, झुलुङ्गे पुल। हाम्रो गाउँको यही हो मादिबाङ। यो खोलाको यो राहको नाम चाहिँ बिचारी राह भन्छ यसलाई चाहिँ है। यो चाहिँ बिचारी राह, अनि यो बिचारी राह, अनि यो पुललाई चाहिँ मादिबाङ पुल भन्छ, मादिबाङ पुल। हामी चाहिँ अहिले मादिबाङ पुल, मादिबाङ पुल भन्छ। हामी चाहिँ अब ल गाउँतर्फ गाउँ जानु लाग्यो, जाँदैछौँ गाउँ है। अब गाउँ गएपछि अब गाउँको बाटोहरू देखाउनेछु अब।
ओहो खतरा गाडी कुदाउँदै रहेछ त अनि। ल है ल है ल है।
ल यहाँ चाहिँ जस अलिअलि ठिक ठिकै बनाएर रहेछ है, तर यहाँ पनि उस थियो नि त।
यहाँ चाहिँ ठिकै हो। ए सोलिङ हान्दै रहेछ नि त अनि।
ओहो ल यहाँ चाहिँ सोलिङ हान्दै रहेछ।
ल अच्छा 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 अच्छा।
ल यहाँ यो बाटो एकदम उस थियो, यहाँ उस हुन्थ्यो क्या, मेन चाहिँ यहाँ चिप्लिन्थ्यो होइन। यो बाटोमा चाहिँ एकदम जहिले पनि अब यो मेन चाहिँ समस्या चाहिँ यही बाटोमा हुन्थ्यो, एकदम चिप्लिन्थ्यो।
यहाँ ओ ओइ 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 ओइ।
अहिले चाहिँ यस्तो बनाएर बनाउनु त, तर यतिको भने नि त्यस धेरै ठिक बनाएको छ।
तर पनि स्कुटर डोडाउनु चाहिँ परेन। यहाँनिर चाहिँ अलि गाह्रो छ है।
फस्यो। एकछिन एकछिन है, एकछिन। ल बाइक फस्यो। ल जाऊ। ल यस्तो छ क्या बाटो। अब ल हेर्नुहोस् है, यहाँ बाटो हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यो बाटो चाहिँ एकदम उस थियो, त्यहाँबाट चाहिँ आउने, तर सबभन्दा मेन समस्या चाहिँ बाटो यहीँ हुन्थ्यो। जस बाटो चाहिँ हेर्दाखेरि राम्रै देखिने, तर आउँदाखेरि चाहिँ यहाँ चाहिँ एकदम गाह्रो, ए चिप्लेको चिप्ले हुने, निस्किने क्या एकदम त्यो माटै त्यस्तो यहाँको। अहिले चाहिँ यति, अहिले चाहिँ बनाएको रहेछ ल है, हेर्नुहोस् है, अहिले चाहिँ यति यस्तो बनाएको रहेछ बाटो। अब यता पनि अब सोलिङ गर्दै आउँदैछ। अब जस जुन जुन ठाउँमा अलिकति समस्याको बाटो थियो, बाटोको समस्या थियो, त्यो ठाउँमा चाहिँ जसो बनाउँदै रहेछ, गर्दै रहेछ। हाम्रो गाउँको दाजुभाइहरूले बनाउँदै रहेछ। यो सबै बनाउने फेरि हाम्रै गाउँको दाजुभाइहरूले हो। जस यतिसम्म चाहिँ बनाएको रहेछ। ल ठिक छ। अब हामी चाहिँ फेरि अब भिडियो हुँदैछ कि हेर है, यो टिभीएस एन्ट्रोको अब अफरोडको बाटोमा अब हामी फेरि अब गाउँ यहाँ बाटो चाहिँ जस ठिकै रहेछ, पहिला भन्दा चाहिँ जस बनाएकै रहेछ बाटो जस होइन, त्यो बाटो चाहिँ
आइयो जोस् अब काहीँ त्यस्तो खालको
ल ए तेरिका केमा टेकेँ मैले यो।
अप्ठ्यारो साह्रै अप्ठ्यारो त्यस्तो खालको चाहिँ काहीँ भेटिएन।
ल ल ल
ल भयो है, जाऊँ है अब। अब चाहिँ सर
ए यस्तो हुन्छ क्या, यस्तो हल्लिन्छ क्या, निस्किन्छ क्या सर। ल हेर्नुहोस् है, यस्तो छ
यो ट्र्याक्टरले हो क्या यस्तो खाल्टो बनाएको त?
अब यहीँ अब त्यतिर कस्तो बुर्बुरे छ क्या, बुर्बुरे
ओहो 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 ओहो,
माटै अलिक कस्तो खालको माटो छ कि, चिप्लिने खालको माटो छ क्या। बाटो हाम्रो गाउँ, हामी चाहिँ गाउँको यतिको ठिकै छ होइन, अलिक ठुलो होइन।
यतिको त राम्रै हो नि बाटो। त्यही त, स्कुटरले मजाले तानेपछि त बाइक त झन् मजाले आउँछ।
ल हेर्नुहोस् है तपाईँहरू पनि अब यो टिभीएस, हामी चाहिँ टिभीएस एन्ट्रोकमा चाहिँ जे सवारी गरेको, जस राम्रै पिकअप रहेछ यसको।
एन्ट्रोकको राम्रै हुन्छ,
भनेपछि टिओ स्कुटर पनि आउँछ यतिको बाटोमा चाहिँ मजाले आउँछ, डबल रोडै मजाले चढ्दो रहेछ त होइन।
जियो पनि आउँछ आउँछ।
बाटो चाहिँ जे अहिले बनाएको रहेछ राम्रै, धेरै राम्रो बनाएको रहेछ बाटो चाहिँ।
सोलिङ सोलिङ हान्दै रहेछ।
ल हेर्नुहोस् यस्तो बाटो, ल है बाटो चाहिँ
मर्नेको घुम्तीबाट माथि आइपुग्यो अहिले।
धेरै राम्रो छ यतिको।
राम्रो छ बाटो, यतिको त राम्रो हुनुपर्छ बाटो।
मैले त ए अनि
भर पर्ने कुरा हो अब बाटो अप्ठ्यारो र सजिलो भन्ने कुरा।
होइन त्यहाँको बाटो भनेर चाहिँ कि यताको त राम्रो छ त, यताको बाटो त नि खोइ त नि होइन।
राम्रो यतिकोमा सरर आइरहेछ त अनि
ल गाउँको बाटो ए मजाले साइकलै आउँछ उस्तै पऱ्यो, साइकल पनि मजाले ल्याउन सकिन्छ यतिको बाटोमा मजाले चढ्छ।
आउँछ।
ल हेर्नुहोस् बाटो चाहिँ धेरै राम्रो छ। ल मैले त अब धेरै पछि गाउँमा आएको होइन, अब कस्तो त्यो बाटो अस्ति नै एकचोटि बर्खा बेला आउँदो रहेछ, त्यतिखेर चाहिँ बेसरी बिग्रेको थियो बाटो, त्यो पनि आउनु त आयो यही स्कुटर टिभीएस एन्ट्रोकमै आएको त्यति बेला पनि त्यस्तो बाटोमा नि मजाले आयो स्कुटर। अहिले झन्
सर धेरै राम्रो हो नि।
ल जाऊँ जाऊँ ल ल है। अहिले चाहिँ अब हामी चाहिँ गाउँतिर आइपुग्यो। त्यो उसको के अरे नरबहादुरको उसको कुखुरा फार्म भनेको त्यही हो। ए हेर्नुहोस् है बाटो
यहाँनिर चाहिँ बाटो अलिक होइ होइ होइ
गाउँ, अब गाउँ ल हेर्नु अब गाउँ आइपुग्यो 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 बाटो हेर्नु। ल
अफरोडको मजा लिन सकिन्छ तमतमे गाउँ समाएर, अथवा पञ्चासे पनि जान सकिन्छ यहाँबाट। पञ्चासे।
पञ्चासे जाने बाटो चाहिँ यही हो है, पञ्चासे जाने बाटो यही हो। पञ्चासे एकछिन एकछिन स्लो गर। हेलो ल को को हुन्? रोशन के छ?
ओहो रोशन, ए के छ हौ रोशन?
ओइ यार ल यस्तो गर्नु त नि।
ओहो श्याम दाइ,
ए यार ल ओहो ल यता आउन, यता यता बल्ल भेट है।
होइन कता पुगेर आउनु हो?
ल यसरी समातेर रोशन, यहाँ मोबाइल यसरी यसरी समात्न अनि हाम्रो निकाल्दैन त नि, यत्तिकै भिडियो भइरहेछ क्या।
झ्याप छ के? झ्याप छ। होइन कहाँ पुगेर आएको दाइ?
उता हेर सन्तोष।
ए हो, ए ल
ल अनि रोशन के छ त अनि?
एकदम ठिक छ।
ल है,
दाइ त यस्तो छ के अरे दाइ त
ल उता पनि देखाइदियो ल। ए ल हामी यहाँ चाहिँ जङ्गल।
ल ल बस ल ल अहिले भेटौँ है।
ल ल ल ल गएँ। ए कहाँ नि पैसा उठाएर आएको?
ए अँ
हिँड्दै गर, हिँड्दै सुट हुँदैछ। ल ए अनि यो भैँसी कतातिर काटेर खाने हो?
ओ सुसल, ओहो
भैँसी हो काटेर खाने हो कि के हो?
ल जाम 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 जाम
ल
ए ल ल ल है त, हामी चाहिँ welcome to Damdame प्रवेश, हामी दमदमे गाउँमा चाहिँ प्रवेश गरियो। Welcome to Damdame गाउँ। जस मजाले आयो है बाटो, कतै केही छैन, त्यसै हावा भन्ने रहेछ क्या त्यो तलको बाटोबाट त्यो अलिकति चाहिँ चिप्लेटी, यस्तोमा चाहिँ चिप्लेटी बाइक पनि चिप्ले, स्कुटी पनि चिप्लेटी खेल्दो रहेछ यस्तो बाटोमा।
आयो। अँ
ल है, ल गाउँको चाहिँ अब फ्रेस फ्रेस हावा खाने सर। ल हेर्नुहोस् है, यही हो हाम्रो गाउँ। अब भयो भयो, ल हिँड्ने ल हामी आइपुग्यो हाम्रो दमदमे गाउँ। ल हे आइपुगे
All the way from Pokhara.
दमदमे गाउँ।
भाइस्याक हो।
ओ यार ल
ओहो अरुण, के छ अरुण? को को हो?
ओ
प्रतीक, जाम हामीसँग जाने हो,
ल हो ल
साटौँ है।
ल हामी चाहिँ ल बेसी सर हाम्रो गाउँ दमदमे गाउँ। ल
है
ल आइपुग्यो हामी दमदमेमा चाहिँ। हाम्रो गाउँ माथिको चाहिँ कुपी डाँडा है, ऊ पारेको भने चाहिँ भटौरे गाउँ, काँक्राकी भटौरे। ल हामी चाहिँ ल पार्किङ एरिया, पार्किङ स्थलमा चाहिँ आइपुग्यो।
पार्किङ स्थलमा
ल हाम्रो गाउँ यही हो। ल है गाउँ आइपुग्यो। ल
ल आइपुग्यो। ल
ल आइपुग्यो, ल गाउँ आइपुग्यो, ल गाउँ आइपुग्यो, गाउँ आइपुग्यो। ल सन्तोष होइन के भन्नु छ?
ओहो आइपुग्यो दमदमे। अब चाहिँ
यहाँ त मेरो लिएर यसरी होइन त्यो भइरहेछ क्या,
ल
हातले छोएर है। गाउँ आइपुग्यो है बल्ल बल्ल।
गाउँमा आइपुगेको अवस्था।
हो हातहरू कस्तो धेरै पछि आयो नि त, हातहरू कस्तो चिसो हो त्यो।
दाइ त धेरै पछि है, चिसो। म त
ल मास्क पनि खोलिदियो,
पन्जाले गर्दाखेरि तातो भएछ अहिले त,
म त चिसो चिसो हातहरू। कान्छाको केस फिजारिएर रेशमी चुल्टो ओराइदिउँ के अरे मैले कान्छाको केस फिजाएर,
फिजारिएछ।
कान्छाको केस फिजारिएर रेशमी चुल्टो। ल हामी चाहिँ अब घरतिर लाग्दैछौँ, बल्ल आइपुग्यो। ल हेर्नुहोस् है हाम्रो गाउँ दमदमे गाउँ त। ए तेरिका होइन सन्तोष,
आइपुग्यो आइपुग्यो, ढ्याक्क आइपुग्यो।
दमदमे गाउँ। ल दमदमे गाउँ आइपुगे। ल हेर्नुहोस् यही हो हाम्रो गाउँ। ट्याक्क हाम्रो गाउँको ल बेसी सहरहरू हेर्नुहोस् अब यही हो होइन, ट्याक्क ल बेसी सहर। ल
बोयफ्रेन्ड थियौँ लाने हो सुसन।
ल आइपुगे गाउँ। ल कान्छाको केस फिजारिएर रेशमी चुल्टो के भन्छ। ए ए तेरि आइपुगे। अब हामी त घरतिरै। हाम्रो घरमा चाहिँ यो भोटे कुकुर कालु खतरा छ है, भयङ्कर छ है। जाने बित्तिकै अब डेन्जर भुक्छ फेरि, बाँधेको बाँध्यो त्यसले छोडिदियो भने त फेरि खुट्टाको कुत्ताको के भने तिग्राको फेरि अब सबै मासु सासु उठाइदिन्छ फेरि, खतरा छ नि कुकुर फेरि, डेन्जर नन स्टप भुक्यो भुक्यो, अब चिन्छै चिन्दैन है। धेरै पछि घर आइएछ गाउँमा, अब चिन्छै चिन्दैन। ओए के गर्दैछ तिमीहरू? ओए हजुर के गर्दैछ त अनि यहाँ चाहिँ? ए ल सबैजना हजुर, ए ल हामी हो नि त नि
पार्टी चल्दै रहेछ यहाँ त, पार्टी
पार्टी ल है। यो चाहिँ हाम्रो गाउँको गुम्बा, यो हो नि त गुम्बा। ल ल यहाँ चाहिँ भएन।
ओहो जय राजा नमस्कार।
ओहो वीर दाइ,
भाषण लानु के हो?
अनि हाम्रो भाइले त के हो यस्तै कस्तो भिडियो गर्दै ल्याएको।
ल गर्नु पऱ्यो नि त।
वीर दाइको एक्सन रे।
ओहो साइलो दाइ,
ओहो ल ल बाबु ल ल ल ल, अँ भैँसी लिएर आएको।
अघि अनि भैँसी लिएर आउनुभएको? ल ल ल ल
भैँसी आएको।
यो घर पनि
ल
ल बाबु ल है,
बनाउनु लाग्थ्यो कि
ल त हुन्छ दाइ, ल ल ल ल ल हुन्छ हुन्छ दाइ, ल रमाइलो गर्ने दाइ।
हामी त यहाँ।
ए यहाँ धनसार त सही बनाइदिएछ
ए ल यहाँ चाहिँ मजाको बनाएको छ त है,
धनसार त है पहिलाको जस्तो जस्तै बनाइदिएछ।
ल मजाको बनाएको छ। ल यहाँ धारा थियो अहिले अब यस्तै। ल
दामी बनाएछ।
ल ल अब हामी चाहिँ ल घर आइपुग्यो।
यो फुल फुल्न लाग्यो झ्याममा गएर।
ल ल ए तेरिका, ल कुकुर भुकिरहेछ, मैले भन्दै थिएँ नि अब। ल हामी घर आइपुग्यो। ल आमा,
के
सन्तोष,
कालुले दिँदैछ ड्यामकी।
सन्तोष यो सामान यता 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 सामान चाहिँ यतातिर म त्यो आमा
दाइको युट्युब
होइन घर आइपुग्यो बल्ल। होइन कि कुकुरलाई यहाँ छ। ल हाम्रो घरको मैले भोटे कुकुर चाहिँ, ए कालु चुप, भुक्यो भुक्यो गर्छ कालु। भिडियो बनाएको के? ल ओहो मिस हो कि म्याडम, तपाईँहरूलाई नमस्ते है, आराम हुनुहुन्छ है?
बाबुलाई त हामीले देखेकै थिएन।
ल ल घर आइपुग्यो बल्ल। ल यो चाहिँ ल हाम्रो घरको चाहिँ लोकल कुखुराहरू, ल तपाईँहरूलाई कुखुरा चाहिन्छ भने चाहिँ यहाँ ल ठ्याक्कै भिडियोमा चाहिँ होइन यसो कमेन्ट गर्नु होला है। एउटा कुखुरा कति भालेको कति हो? 2500 3000 कति पर्छ लोकल? ल हेर्नु ल है, हाम्रो घरको कुखुरा यसरी ल लोकल कुखुरा त्यहाँभित्र छ अरू। भाले होइन यो कति किलो होला है? कति किलो होला? निकै 7-8 किलो होला हेर, भाले 7-8 किलो होला। ल ल यही हो, ल घर आइपुग्यो बल्ल। ल हाम्रो घर,
बसेर नि के काम पनि काम छैन।
ल घर आइपुग्यो बल्ल, गाउँ आइपुग्यो।
कतिले अलि बलको काम गर्न सक्दैन के अरे यस्तो यस्तो।
ल त है,
खाना नि मिक्सर 10 किलो।
ल सन्तोष अन्तिममा केही भन्न छ? ल हस् त सबै।
अन्तिममा अब राम्रोसँग आइपुग्यो। बाटो अब नराम्रो छ भन्ने सुनेको थिएँ, तर राम्रै लाग्यो।
ल यस्तो यसो ल है, त्यही अब अफरोडको बाटो यात्रा गरेर आइयो होइन, यहाँबाट जस अफरोडबाट आङी आङी हान्ने राम्रोसित आइपुग्यो जस होइन। त्यही हो। अब भोलिको अब चाहिँ अब भोलि चाहिँ म चाहिँ अब पुरै अब हजुरहरूलाई चाहिँ हाम्रो गाउँ पुरै गाउँ देखाउनु।